बृहस्पतये नमः। ओम विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असोज 4 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलागा षष्ठी तिथि बिहान 10:08 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। अनुराधा नक्षत्र दिउँसो 12:53 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। प्रीति योग राति 12:06 सम्म, त्यसपछि आयुष्मान योग रहनेछ। तैतिलकरण बिहान 10:08 सम्म, त्यसपछि गरकरण राति 9:40 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वासुल दक्षिण, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 हुनेछ भने सूर्यास्त साँझ 6:02 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज सूर्य षष्ठी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:29 देखि दिउँसो 3:01 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:52 देखि बिहान 7:24 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको कुनै आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:26 देखि पूर्वाह्न 11:58 सम्म रहनेछ। लाभ बार बेला पूर्वाह्न 11:58 देखि दिउँसो 1:29 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:32 देखि साँझ 6:04 सम्म रहनेछ। अमृत बार बेला साँझ 6:04 देखि बेलुका 7:32 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। यदि कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज अरूको काम कार्यको क्षेत्रमा तपाईको परिश्रम खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज आय आम्दानी लिने केही अवसर त आउन सक्छन्, तर तपाईको पूर्ण शरीरले साथ नदिन सक्ने समय पनि देखिएको छ। न्यून उपलब्धिमा आज मन बुझाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। विशेष तपाईँ ठूलो कारोबार।
गर्दै हुनुहुन्छ भने कारोबारहरू बिग्रिन सक्छन् वा गल्ती भइदिन सक्छ। त्यस्ता कुराहरूमा विशेष सजग रहनुपर्ने समय रहेको छ। आज केही काम कार्यको क्षेत्रमा मन नलागे तापनि जुट्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय देखिएको छ भने आज समस्याहरूलाई क्रमशः समाधानतर्फ अगाडि बढाउने कोसिस चाहिँ तपाईँले हरदम गर्नुपर्ने समय छ। बढी परिश्रम खर्चिँदाखेरि तपाईँको केही कामहरू चाहिँ बन्न सक्छन्। आज शुभचिन्तकहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिन्छ। ती कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। तात्कालिक फाइदा मध्यम नै रहे तापनि निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो कुरामा तपाईँ तल्लीन रहन सक्ने समय देखिएको छ। आज बढी परिश्रम खर्चिँदाखेरि न्यून उपलब्धि प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय देखिएको छ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यद्यपि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट पनि केही लाभांश प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिनमा विशेष श्रमिक वर्गहरूले चाहिँ समयप्रति सचेत भएर बढ्नुपर्ने समय देखिएको छ। केही घरायसी समस्याहरू पनि रहन सक्छन्। ती समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने मनमा भने थोरै अस्थिरतापन चाहिँ रहन सक्छ। आज धेरै ठूलो महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई चाहिँ तपाईँले पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा विशेष पारिवारिक समस्याहरूमा एकजुट भएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। प्रेम दाम्पत्य सम्बन्ध भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभव तपाईँले गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। व्यावसायिक क्षेत्र चाहिँ विकासतर्फ अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट आय आम्दानी पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ भने दिनलाई केही मनोरञ्जनात्मक पूर्ण रूपमा तपाईँले व्यतीत गर्न सक्ने दिन रहेको छ। व्यावसायिक यात्राहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहेको छ भने आज केही शौखिन चाहना पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। उपलब्धि प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही नयाँ कुरा सिक्ने बुझ्ने अवसर प्राप्त गर्न सक्ने, यही कुराले तपाईँलाई जोस जाँगर थप्न सक्ने दिन पनि देखिएको छ। आज दाम्पत्य सम्बन्धमा आज मन रमाउन सक्ने दिन पनि देखिएको छ। अर्थात् तपाईँको केही सम्बन्धमा असमह समस्याहरू थिए भने ती कुराहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। आज आय आम्दानीलाई अझ दोब्बर बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। अर्थात् आफूलाई केही उपभोग्य सामग्रीहरू किनमेल जस्ता कुराहरूमा पनि तपाईँले सहभागिता जनाउन सक्ने दिन चाहिँ देखिनेछ। आजको दिन चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ भने आजको दिनमा विशेष कुनै शुभ कार्यको योजनाहरू पनि बन्न सक्ने दिन चाहिँ देखिएको छ। केही नयाँ प्रोजेक्ट वा नयाँ कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने, पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि आय आम्दानी प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। तर तपाईँले थोरै ख्याल गर्नुपर्ने कुरा चाहिँ मोज मस्ती भोगविलासका कुराहरूमा धेरै समय चाहिँ नखर्चिनु, आफ्नो योजनातर्फ तपाईँले ध्यान दिएर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि दिन राम्रो हो। व्यावसायिक क्षेत्रबाट राम्रो आय आम्दानी गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै कारोबारका कुराहरू अधुरै छन् भने त्यस्ता कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पनि आज केही सकारात्मक सङ्केत प्राप्त गर्न सक्ने समय रहेको छ। केही रचनात्मक कार्यहरू हुन सक्छन् भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा तपाईँका लागि दिन राम्रो, पारिवारिक साथ सहयोग, व्यक्तित्वमा निखारपन ल्याउँदै अगाडि बढ्न सकिनेछ। आज शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा केही भौतिक स्रोत साधन जुट्न सक्ने, थोरै सहजतापन तपाईले अनुभूति गर्न सक्ने समय देखिएको छ। आज आफ्नो कार्यक्षेत्रमा तपाई उत्साहजनक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही परिस्थितिहरूसँग चाहिँ सम्झौता गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तर प्रयास गरेर आफ्नो लक्ष्यतिर उन्मुख भएर अगाडि बढ्दाखेरि तपाईले केही सफलता भने प्राप्त गर्न सक्ने समय देखिएको छ। आफ्नो मान प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि प्रतिस्पर्धात्मक दौडमा तपाईले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। बल र बुद्धि दुवैको प्रयोग गर्दै आज तपाई आफ्नो योजनातर्फ अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो हक अधिकारका लागि तपाई लडेर अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै छोटो दूरीको यात्राका कुराहरू सम्पन्न गर्न सक्ने वा यात्राका योजनाहरू पनि बन्न सक्ने दिन चाहिँ देखिएको छ भने आजको दिन चन्द्रगोचरको प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। आर्थिक आय आर्जन पनि तपाईको अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्न सके आज आफ्ना साथीभाइ इष्टमित्रजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। वर्तमान कुनै पनि परिस्थितिहरूलाई तपाईले सम्हाल्दै अगाडि बढ्न सक्ने दिन हो। बरु केही जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो हुने देखिएको छ। राजनीतिक जीवनमा हुनुहुन्छ भने त्यस्ता कुरामा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल भने तपाईले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज विवादित कुराहरूमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ आत्मविश्वास बढ्न सक्ने समय पनि देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो नै रहेको छ। मेहनत गरेर बढ्नु। शुभ अङ्क आजका लागि 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा विशेष अध्ययन अध्यापनको क्षेत्रमा भने केही जिज्ञासु स्वभाव बढ्न सक्ने र केही अधुरा कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। बौद्धिक प्रतिस्पर्धात्मक क्षेत्रमा केही हदसम्म तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर तपाईले आजको दिनमा चुनौतीभित्र केही अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। केही चुनौतीहरू पनि नआउला चाहिँ भन्न सकिन्न, तर आज सङ्घर्ष नै बढे तापनि केही फाइदाका स्रोतहरू पहिल्याउँदै तपाई अगाडि बढ्न सक्ने, आफ्नो गन्तव्यलाई अझ सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज प्रयास गर्दाखेरि तपाईले आँटेका केही काम कार्यहरू बन्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने क्रमशः तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन चाहिँ देखिएको छ। आज आफ्नो सन्तानका केही आवश्यकताहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने, आफ्नो सन्तानसँग निकटपन बढाउन सक्ने, यो कुराले तपाईलाई केही खुसी पनि दिलाउन सक्ने देखिन्छ। चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिनमा आफ्ना अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई पनि केही सुधार गर्दै बढ्न सकिने समय चाहिँ रहेको छ भने बौद्धिक क्रियाकलापका क्षेत्रबाट तपाईले केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने, आफ्नो क्षेत्रमा भएका कुनै पनि चुनौतीहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। बलभन्दा पनि बुद्धिको उपयोगले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा मेहनतले सम्मान स्थानलाई जोगाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो कार्यक्षेत्रमा व्यावसायिक पक्षमा इमान्दारितापन चाहिँ कायम राखेर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। कतै अलमलमा पर्नुभएको छ, निर्णय गर्ने कुराहरूमा दोधारमा पर्नुभएको छ भने विश्वासयोग्य अग्रज व्यक्तित्वहरूबाट परामर्श लिएर तपाईंका लागि आवश्यक देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रै आय आम्दानी गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष अध्ययनको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट सुधार महसुस गर्दै बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि सुधार आउनेछ। समग्रमा दिन क्रमशः राम्रो बन्दै जाने हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बेसुरेपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू नआउला भन्न सकिन्न। आज संयमित भएर धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा हडबडीले कामहरू बिग्रिन सक्ने समय हो। तपाईँको बोली र व्यवहारले गर्दाखेरि साथीभाइहरू पनि टाढिन सक्छन्। त्यसैले म के बोल्दैछु, म के गर्दैछु भन्ने कुरामा तपाईँले चेतनशील भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज परिस्थितिलाई अनुकूल बनाउने कोसिस तपाईँले हरदम गर्नुपर्ने समय रहेको छ भने आज पहिले गरेका काम कार्यको क्षेत्रबाट सामान्य रूपमा केही लाभ प्राप्त गर्न सक्ने त्यही कुराले तपाईँलाई थोरै आत्मविश्वास जगाउन सक्ने समय चाहिँ रहेको छ। तपाईँले कुनै ठूला योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरूलाई सार्वजनिक चाहिँ नगर्नुहोला। कृषि, पशुधन आदिको क्षेत्रबाट सामान्य रूपमा तपाईँले लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही घरायसी समस्याहरूलाई तपाईँले पुरा गर्दाखेरि मनमा थोरै सन्तोषको अनुभूति हुन सक्ने समय पनि देखिएको छ। लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट केही परिणाम प्राप्त हुन सक्ने यही कुराले मनलाई थोरै खुसी पनि गराउन सक्ने समय रहेको छ। तर विगतमा भएका गल्तीहरूप्रति तपाईँ भावुक चाहिँ हुने कोसिस नगर्दा राम्रो हुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ भने आजको दिनमा मानसिक शान्ति कायम राख्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। तनावहरू दोहोरिन सक्छन्, न त तपाईँले थोरै ख्याल गरेर बढ्नुपर्ने समय पनि देखिएको छ। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नु राम्रो हुनेछ। यी सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको होइन, तर कुनै पनि क्षेत्रमा थोरै नराम्रो हुँदा पनि मन खिन्न भइदिन सक्छ, त्यसैले सजग रहनु भनिएको हो। आजको दिनमा पति पत्नीसँगको सम्बन्धको पक्षलाई केही सुधार गर्दै एकअर्कामा भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको पक्षमा चाहिँ अस्थिरतापन रहन सक्छ। सामान्य स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा तपाईँले ध्यान दिनुहोस्। योगा व्यायाम गर्दै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव आजका लागि सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले केही फाइदा लिँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आवश्यक पर्दा तपाईँका नजिकका सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका अधुरै रहेका कुनै पनि काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँको दैनिकी आय आर्जन पक्षलाई केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विगतमा केही काम कार्य गर्नुभएको थियो, प्रतिफल मिलिरहेको थिएन भने पनि अबको समयमा तपाईँका लागि विगतमा गरेका काम कार्यको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा पनि केही सकारात्मक सुधार महसुस गर्न सक्ने समय रहेको छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने आँटिला जोसिला कामहरू तपाईँबाट हुन सक्ने समय पनि रहेको छ। धन आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँ ग्रह गोचरले तपाईँलाई आफ्नो लक्ष्यतिर उन्मुख गराउन सक्ने समय पनि देखिएको छ। आज कुनै धार्मिक योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने नकारात्मक परिस्थितिहरूलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको मेहनत, तपाईँको भाग्यले केही हदसम्म तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। श्रमिक गरेको ठाउँमा आज उचित मूल्याङ्कन पनि हुन सक्ने दिन चाहिँ देखिएको छ। इष्टमित्र छरछिमेकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय हो। राजनीति क्षेत्र सकारात्मक रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रबाट केही राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। परिवारबीच व्यवहारिक पक्षमा केही सुधार महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही लगनशीलतापन कायम राख्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू पनि सुन्दर लाग्न सक्ने दिन रहनेछ। छोटो दूरीको यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहनेछ भने तपाईँको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ भने आजका लागि पश्चिम दिशा राम्रो हुनेछ। अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको सानो सानो प्रयासले पनि केही राम्रा कामहरू बन्न सक्ने समय रहेको छ। आज बौद्धिक अभिव्यक्तिले गर्दाखेरि केही ठूलो अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष आय आम्दानीका केही स्रोतहरू बढाउन सक्ने समय रहेको छ वा केही स्रोतको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बोलीमा केही क्रमशः सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ भने आज केही मान सम्मानका कुराहरूलाई जोगाएर अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। बुद्धिको उपयोगले गर्दाखेरि आज आर्थिक आय आर्जनतर्फ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँको ग्रह गोचरको प्रभाव मध्यम रूपमा फलदायी नै देखिन्छ। आजको दिनमा तपाईँ मेहनत गरेर बढ्दाखेरि तपाईँको मेहनत खेर नजान सक्ने दिन पनि हो। आज तपाईँको लगनशीलता कायम राखेर बढ्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने र आफ्ना केही अधुरै रहेका काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन चाहिँ देखिएको छ। केही ठूला व्यक्तिहरूसँग सङ्गत बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने तपाईँको सोचाइ गलत नहुन सक्छ। रोकिएका कामहरू बन्न सक्छन्। केही नयाँ कामको सुचारू गरेर बढ्न सकिने समय पनि रहेको छ भने आजको दिनमा विशेष शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावलाई तपाईँले मानेर अगाडि बढ्दाखेरि तपाईँका लागि अझ फलदायी बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ लगानी भन्दा पनि गरेको लगानीतर्फबाट नै केही आय आम्दानीलाई बढाउन सक्ने दिन चाहिँ रहेको छ भने आजको दिनमा विशेष आर्थिक आय आर्जन पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। केही सानातिना कारोबारका लेनदेनका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ। कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू लिनु आवश्यक पनि रहेको छ। ग्रह गोचरले तपाईँ आफैमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। धार्मिक कुराहरूमा आस्था राखेर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ। आजको दिन माया प्रेमका कुराहरूमा पनि केही सुधार महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष सकारात्मक रहनेछ भने आज स्वास्थ्यमा क्रमशः सुधार हुँदै जान सक्ने दिन देखिएको छ। समग्रमा दिन मध्यम राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँबाट केही रचनात्मक काम कार्यहरू बन्न सक्ने समय देखिएको छ। धन आर्जन गर्दै अगाडि बढ्न सक्ने समय हो भने आज बिछोडिएका आफ्ना आफन्त परिवारजनहरूसँग नजिक हुने भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको दिन रहेको छ भने आज पहिले गरेका काम कार्यको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने, आज तपाईँ आफैमा केही हौसला बढ्ने काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको कामलाई हेरेर नयाँ कामको प्रस्तावनाहरू पनि आउन सक्ने दिन पनि देखिएको छ। आफूभित्र के कस्ता कमी कमजोरीहरू छन् ती कुरालाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय पनि देखिएको छ। प्रेम सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि हो। आफ्ना साथीभाइहरूसँगको सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, मित्रताको बन्धनलाई पनि तपाईँले अझ कसिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नु तपाईँका लागि अझ राम्रो हुनेछ। मानसिक तनाव र श्रमिक शारीरिक तनावहरूमा पनि कमी आउन सक्ने र काम कार्यप्रति इच्छा शक्ति आफैमा बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन अनुभव गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा केही नेतृत्वदायी भूमिकामा रहनुपर्ने दिन पनि बन्न सक्ने समय हो भने आज कुनै पनि कुरामा तपाईँले धेरै लापरवाही चाहिँ नगर्नुहोला। धैर्य भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। तपाईँले बनाएका कुनै पनि सकारात्मक योजनामा परिवारजन आफन्तजनहरूबाट राम्रो साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। बनाएका योजनाहरूलाई सार्वजनिक गर्दाखेरि पनि त्यस्तो अप्ठ्यारो नपर्ला। आजको दिनमा विशेष ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ भने आज मनोरञ्जनात्मक सिलसिलामा तपाईँले कुनै यात्राहरूलाई पूरा गर्न सक्ने समय पनि देखिएको छ। स्वास्थ्यले साथ दिन सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको कमी कमजोरीमा आक्षेप लगाउने, गल्ती देखाउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन चाहिँ देखिएको छ। सहयोग गर्ने भन्दा पनि कुरा काट्नेहरू नजिकिन सक्ने दिन रहेको छ। त्यसैले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। केही नयाँ अवसरको खोजीमा दौडधुप व्यस्तता आफैमा बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आजको दिनमा धेरै लगानी गर्दाखेरि न्यून फल मिल्न सक्ने दिन हो। त्यसैले लगानी गर्दा विचार पुर्याउनु पर्नेछ। अनावश्यक क्षेत्रमा पनि लगानी भइदिन सक्छ। विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दिन त्यति राम्रो होइन, भाग्यले साथ नदिन सक्छ। यदि बुद्धि विवेकले काम गर्नुहुन्छ भने न्यून मात्रामा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। आज केही काम कार्य व्यावसायिक क्षेत्रमा अप्ठ्यारा चुनौती बाधा व्यवधानहरू पनि नआउला भन्न सकिन्न। त्यसैले धैर्यताका साथ आफ्नो सोच विचारका साथ अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। आफ्ना साथीभाइहरूसँग विवाद चर्किन सक्छ, असमझदारी बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही फाइदाका लागि पछि लाग्दाखेरि तपाईँको आफ्नै क्षति हुन सक्ने दिन रहेको छ। त्यसैले अरूको लोभ लालचमा पर्ने काम चाहिँ नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ तपाईँ बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष आफ्ना सहकर्मीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। अन्य व्यक्तिको व्यक्तिगत कुरामा तपाईँले हस्तक्षेप गर्ने काम पनि नगर्दा नै राम्रो हुनेछ, किनभने आज केही नराम्रो सङ्गतहरू बढ्न सक्ने, कुरा लगाइदिन सक्ने दिन पनि देखिएको छ। त्यसैले आज तपाईँको जीवनशैली मध्यम रहन सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन चाहिँ देखिएको छ। व्यावसायिक क्षेत्रमा ठूलो कारोबार गर्दा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। गल्तीहरू भइदिन सक्छन्, खर्च बढ्न सक्ने दिन चाहिँ देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम, भोगविलासमा मन रमाउन सक्ने दिन रहनेछ भने आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय छ, किनभने स्वास्थ्यमा असर पुग्न सक्ने दिन पनि देखिएको छ। सम्बन्धमा आज प्रेम र दाम्पत्य सम्बन्ध मध्यम रहनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसारको परिणाम राम्रै प्राप्त गर्न सक्ने दिन रहेको छ। आय आम्दानीलाई तपाईँले बढाउन सक्ने दिन हो। कहीँ कतै तपाईँको उठ्नुपर्ने रकमहरू बाँकी नै छ भने त्यस्ता रकमहरू उठ्न सक्ने दिन पनि रहेको छ, तर प्रयत्न चाहिँ गर्नु पर्यो। आज थोरै लगानीहरूबाट पनि तपाईँले व्यावसायिक क्षेत्रमा केही मुनाफा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा सहजतापन ल्याउनका लागि भौतिक स्रोत साधन सवारी साधनहरू पनि जुट्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिन तपाईँले केही दीर्घकालीन फाइदा हुने क्षेत्रमा तपाईँले सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अर्थात् कुनै शुभ कार्यहरूको सुरुवात गरेर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँले आँटेका काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ। केही आधिकारिक काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने र आफूभन्दा अनुभवी बाट पनि तपाईले केही साथ सहयोग समर्थन प्राप्त गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। आज कार्यक्षेत्रमा आफूभित्र रहेको प्रतिभालाई तपाई प्रदर्शन गर्दै आज इज्जत प्रतिष्ठा जोगाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिन विशेष श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभांश प्राप्त गर्न सक्ने समय देखिएको छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्नेछन् भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने दिन देखिएको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ फाइदा उठाउँदै तपाई अगाडि बढ्न सक्ने, दैनिकी आय आर्जनलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सत्सम्मान प्रकट गर्दै सौहार्दपूर्ण वातावरण बनाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक सुधार ल्याउन सक्ने दिन रहनेछ भने आजको दिन स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय हो। तपाईको कार्य व्यस्तता बढ्न सक्छ। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय निकाल्नु आवश्यक पनि रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिकालाई तपाईँले वहन गर्नुपर्ने समय रहेको छ। आज तपाईको मेहनतले नै काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, आफ्नो व्यक्तिगत जीवनशैलीमा पनि केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन चाहिँ देखिएको छ। तर मेहनत गरेर बढ्नुपर्ने दिन चाहिँ हो। आज व्यापार व्यवसायको क्षेत्रबाट पनि केही राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यमा विशिष्ट व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग समर्थन तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ कार्यहरूको सुरुवात गरेर बढ्नका लागि पनि दिन राम्रो हो भने आज केही नाम दाम प्रतिष्ठा प्राप्त गर्ने काम कार्यलाई सुरुवात गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज लगनशीलतापनले गर्दाखेरि आफ्नो कीर्तिमानी कायम राख्दै अगाडि बढ्न सक्ने दिन पनि हो, किनभने आज राम्रो काम गर्दा तपाईँले राम्रो कर्मफल पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। मनमा प्रसन्नता छाउन सक्ने, जोस जागर उमङ्ग छाउन सक्ने दिन पनि रहेको छ। थोरै आध्यात्मिक कुराहरूमा पनि आस्था राखेर बढ्नुपर्ने समय रहेको छ भने आज कर्मयोगी भएर तपाईँ अगाडि बढ्न सक्ने समय देखिएको छ। दीर्घकालीन योजनामा लाग्न सक्ने दिन पनि रहनेछ भने आज प्रयास गर्दा रोकिएका काम कार्यहरू पूरा गर्न सक्ने, रोकिएका धनवस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो र अर्को पक्ष केही घरायसी समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक रहनेछ। केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन चाहिँ देखिएको छ। केही अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्नका लागि दिन राम्रो हो। केही उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि देखिएको छ भने आज परिवारको प्रगतिका लागि तपाईँले केही योगदान दिन सक्ने दिन पनि देखिएको छ। आजको दिन प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो। केही यात्राको योग बनिरहेको अवस्था छ। अध्ययनको क्षेत्र सकारात्मक रहनेछ भने आज आफ्ना योजनामा बढ्नका लागि तपाईँको स्वास्थ्यले शरीरले साथ दिन सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही अवसरहरू पछि लाग्न सक्ने दिन रहेको छ। तपाईँका टाढा टाढा रहेका मित्रजनहरूसँग आज केही भलाकुसारी गर्न सक्ने, केही कुराले मनमा प्रसन्नता दिलाउन सक्ने दिन पनि देखिएको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा आवश्यक पर्दा तपाईँले केही सहयोग गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। तपाईलाई आवश्यक पर्दा केही सहयोगी विश्वासयोग्य व्यक्तिहरूबाट पनि तपाईँले केही साथ सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर आज आफ्ना समस्याहरूलाई गुम्साएर नराख्नुहोला। आफ्ना समस्या केही छन् भने आफन्त, परिवार, तपाईँका नजिकका विश्वासयोग्य व्यक्तिहरूलाई सेयर गरेर बढ्नु नै तपाईँका लागि मन हल्काको उपाय बन्नेछ। आज तपाईँका केही अभावका कुराहरू हटेर जान सक्ने समय पनि हो। केही नाम दाम प्रतिष्ठा जोगाउने कुरातर्फ तपाईँ अग्रसर हुन सक्ने समय पनि देखिएको छ भने धार्मिक आध्यात्मिक कुराहरूमा चाहिँ आज केही क्रियाकलाप भइदिन सक्ने दिन पनि देखिएको छ। आज मेहनत पर्न सक्छ, आफ्नो काम कार्यको क्षेत्रमा परिश्रम खर्चिनु पर्ने हुन सक्छ, तर परिश्रम गरे अनुसार केही उपलब्धिका बाटोहरू पनि खुल्दै अगाडि बढ्न सक्ने समय हो। त यसको तात्पर्य आज परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तात्कालिक फाइदा धेरै नहोला, तर गरेका काम कार्यहरूले दीर्घकालीन फाइदा चाहिँ दिन सक्ने दिन चाहिँ देखिएको छ। किनभने आज तपाईको मनमा थोरै धैर्यतापन बढ्न सक्ने र तपाईले धेरै मुडे बल भन्दा पनि तपाईले आफ्नो बुद्धिको सही सदुपयोगले काम गर्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा विशेष आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै शुभ निर्णय लिनुपर्ने छ भने चाहिँ शुभ समयमा गर्नु आवश्यक पनि देखिएको छ। आज केही सेवा सत्कार गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। वैदेशिक काम कार्यका योजनालाई अगाडि बढाउनका लागि चाहिँ दिन राम्रो नै देखिएको छ भने आजको दिनमा विशेष मनमा केही सकारात्मक भावना बन्न सक्ने, सकारात्मक योजनाहरू बन्न सक्ने दिन पनि देखिएको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो हो भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शिक्षार्थी वर्गहरूका लागि दिन क्रमशः राम्रो बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।